यसरी सलसल्ती दिन दिहाडे मान्छे बगाइरहँदै गर्दा यो ठाउँमा सरकार छ या छैन? नेपालभरि नै अविरल वर्षाको कारण यसरी मानव क्षति भएको यो कुन ठाउँमा होला त भनेर तपाईँको दिमागमा दुईवटा कुरा पक्कै पनि खेल्न सक्छ। दर्शकवृन्द नमस्कार। आज यसै समसामयिक विषयमा रहेर तपाईँको बिचमा यो नयाँ फ्लग रिपोर्ट तयार पार्न जाँदैछु। प्रस्तुत गरेको यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, भिडियोलाई पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट्स बक्समा राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर तपाईँको महत्त्वपूर्ण भूमिका निभाउन भने नभुल्नुहोला है। आउनुहोस् अब यही भिडियोमा आधारित रहेर चर्चा सुरु गरौँ। दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई यो लाग्न सक्छ कि आखिर यो कुन ठाउँमा यसरी बगाएको होला त। यो भिडियोमा तपाईँको कम्तीमा 3 जना व्यक्ति तपाईँले देख्दै हुनुहुन्छ र यो टहरामाथि कम्तीमा पनि धेरै समयसम्म रोकिएको देखिन्छ। यहाँ रोकिँदै गर्दा त्यहाँका स्थानीय सरकार लगायत विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि सरकारलाई सम्पर्क नगरेको होइन, सम्पर्क गरेको, सबैलाई सम्पर्क गरेको, तर नेपाल प्रहरीहरूले पनि तलबाट डोरी लगाएर कुनै क्रेटको माध्यमबाट त्यो क्रेटमा राखेर यहाँलाई तान्ने एउटा प्रयास गरिराख्नु भएको छ। तर यो प्रयास भने सामान्य प्रयास रह्यो। यति ठुलो पानी बगेको छ, एउटा सामान्य रस्सी र क्यारेटको माध्यमबाट यहाँलाई सुरक्षित स्थानमा पुर्याउला या पुर्याउन सक्छौँ भन्ने नेपाल प्रहरीले कसरी आँट गरेको होला त? यो प्रहरीलाई नेताको चाकरी गर्नुभन्दा, नेताहरूलाई हेलिकप्टरमा उडाइ उडाइ ठाउँ ठाउँमा पुर्याउनुभन्दा यस्ता यो प्राकृतिक प्रकोपबाट भएका दुर्घटनाहरूबाट बचाउन सजिलो हेलिकप्टर कि यो क्यारेट रसीमा क्यारेट राखेर यहाँलाई बचाउन सजिलो, यो त्यहाँका प्रशासनको निकै कमजोर आँट यहाँ देखिन्छ। तपाईँको नजरमा पुलिस प्रशासनले गरेको जो पनि आजको काम छ, यो कामलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? यस्तो ठाउँमा कमसेकम कुनै हेलिकप्टरको माध्यमबाट यहाँलाई उद्धार गर्ने सोच राख्ने कि एउटा सामान्य रस्सीको माध्यमबाट यो उफ्रिरहेको खोलाको माथिबाट रस्सीले त्यो रस्सीमा क्यारेट हालेर त्यो क्यारेटको माथि त्यो व्यक्तिहरू बसालेर कसरी ल्याउने प्रयास गरेको होला? बडो शर्मनाक प्रयास यो प्रहरीको। र आजको प्रयास भने नेपाल प्रहरीकै नाक कान इज्जत सबै काट्ने प्रयास चाहिँ यहाँ प्रहरीले गर्नुभएको रहेछ। प्रहरी लगायत स्थानीयको बलहरूमा यो प्रयास भएको रहेछ, तर प्रयास भने असफल भयो। दर्शकवृन्द, तपाईँको नजरमा आज जुन प्रहरीले यी व्यक्तिहरूलाई बचाउने प्रयास गर्नुभयो, यो प्रयास तपाईँको नजरमा के जायज हो, के ठिक हो? यो प्रयासले के नेपाल प्रहरीको, नेपाल प्रहरी प्रशासनको, राज्यको संयन्त्रको इज्जत जोगाउला त, जोगायो त? आज थुप्रै प्रश्नहरू उठेका छन्। यो ठाउँमा एउटा हेलिकप्टरको माध्यमबाट भए पनि यो यहाँ फँसेका व्यक्तिहरूलाई सकुशल उद्धार गरेको भए कति राम्रो हुन्थ्यो, तर यहाँका प्रशासनले भने यो काम गर्न ढिलाइ गर्नुभयो या गर्न सक्नु भएन या नचाहेको हो, तपाईँलाई के लाग्छ? र यो घटना कहाँको हो भनेर तपाईँ कतिपयको मनमा जिज्ञासा लागेको हुनसक्छ। यो घटना हो ललितपुर महानगरपालिका वार्ड नम्बर 14 को स्मार्ट सिटी भनेर पनि यो ठाउँलाई भन्ने गर्छ। तर महानगरपालिका जस्तो ठाउँमा पनि यो खालको सुरक्षा र यो खालको प्रहरी संयन्त्र, यो खालको टिमलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको मनमा लागेको सल्लाह सुझाव जे छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा राख्दै यो भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि पनि धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर पनि साथ दिनुहोला। अहिले नेपालभरि अविरल वर्षाको मौसम छ। टाढाको सफर गर्दै हुनुहुन्छ या कुनै ठाउँमा पनि यस्तो सफरमा हुनुहुन्छ भने कृपया सबै ठाउँको मौसमलाई बुझेर मात्र यो खालको यात्रा गर्नुहोला र बितिसकेको विजय दशमीको लागि पनि तपाईँ सम्पूर्णलाई खबर प्लसको माध्यमबाट शुभकामना छ।